तेल चाइना
चाइना मुसो तारेको तेल चाहिँ हुँदैन साथी, होइन?
बरु नेपालमा चाहिँ बरु चिकन भनेर मुसो तारेको तेलमा बेच्छ होला होइन, चाइनामा त जे हो त्यही मात्रै। यस्तो परिकार पाक्दा विशाललाई चाहिँ धेरै मिस गरेर आउँछौँ।
हो नि।
फेरि यो खिर विशालको एकदम फेभरेट पनि हो। यो अब ढकनी भनेको नि खिर जस्तो।
दुईटैले चटक देखाछन् फेरि।
उता लिएर गइसक्यो।
यो उतै लैजा।
बाँडेर दुईजनामा आधी आधी बाँडेर पठाइदिन्छ अहिले।
यो चाहिँ अहिले स्याउ कसले ल्याएको के? ढकनी चाहिँ हाम्रोतिर चाहिँ चलन छैन साथी हो। योचोटि पकाएर मिठो भयो भने म चलन चलाइदिन्छु फेरि। म त एरिया भ्याइदिनँ। यतातिर हेर्नुहोस् पनिर
पाक्दैछ होइन,
दामी तरिकाले पाक्दैछ पनिर। यो चाहिँ एकछिन पाकोस्, पुक पुक चाहिँ दिदीहरूले लगाइदिनु भएको खासमा चाहिँ यसो माथि पाकेपछि अझ मलाई जस्तै हो भाइलाई झन्, भाइलाई त झन् उसले त चाहिन्छ नै क्या।
विशाललाई प्लेटै लिएर आउने हो।
नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। आज चाहिँ म नयाँ कुरा पकाउन सिक्दैछु। यो अस्तिदेखि नै तिजतिर होइन पुरा मान्छेले ढकनी खाएको देखिरहेको थिएँ कि होइन। हाम्रोतिर चाहिँ ढकनी भनेको चलन अलिक कम हुन्छ, अनि यो खासै पकाएको पनि छैन। खाना त खाइएको छ, कता कताबाट आइपुग्यो होइन, तर पकाएको चाहिँ थिएन। अनि ढकनी खानु पऱ्यो भनेर ढकनी पकाउने तयारी गर्दै थिएँ यहाँ। अनि पनिर छ भने पनिरको तरकारी र ढकनी खाने भनेर पनिर काट्दै थिएँ। ठ्याक्कै एउटा फोन आयो, अब म निस्किनै पर्ने भयो, धेरै बेर बस्न नभ्याउने भयो। अहिले चाहिँ म यत्तिकै यो चिजहरूलाई यत्तिकै छोडेर चिया चाहिँ पकाएर खाएर चिया खाएर मात्रै निस्किन्छु। यो ढकनीको लागि तताउँदैछु, अनि यो चाहिँ चियाको लागि चिया चाहिँ खान्छु। यो ढकनी चाहिँ अब दुध तताएर छोडेर यत्तिकै जान्छु। पनिर पनि काटेर तारेर भ्याएसम्म तारेर छोड्छु, नभए पनि अब यसो टाइम हेरेर कतिखेर निस्किने हो।
बेलुका पकाउने अब
बेलुका पकाउने, अहिले भ्याइँदैन।
तारमा त भ्याइन्छ होला।
हेरौँ के हुन्छ, भ्याइएसम्म तारेर राख्दा राम्रो, भरे पकाउन सजिलो हुन्छ। यो ढकनी चाहिँ हाम्रोतिर चलन छैन। यो तिजतिर चाहिँ मैले धेरै ढकनी खाएको देखेँ होइन। हाम्रोतिर दर खाने भनेको चाहिँ खिर हो, दुध रोटी हो, त्यसमा घिउ हाल्ने हो, अनि अर्को दही र च्याख्ला के। च्याख्ला भनेको फेरि तपाईँहरूले यस्तो काँचो च्याख्ला भन्नु होला कि, त्यो होइन, भुटेको च्याख्ला हुन्छ, त्यसमा दर खाने चलन त्यस्तो त्यस्तो थियो। अब अहिले चाहिँ ढकनी रहेछ फेरि। यो ढकनी म सिक्छु यसपालि, अलिअलि भिडियो हेरेर जानेको छु मैले। ढकनी पकाएर भरे तपाईँहरूलाई नि देखाउँछु कस्तो हुन्छ भनेर, हेर्दै गर्नु होला। अहिलेको लागि
यति मिठो हुने चाहिँ दसैँमा पकाउनु हुन्छ नि
मिठो। अब ढकनी त जहिले पनि खान मिल्यो नि है, त्यसमा मान्छेले दर खाएको मात्रै दर भएन नि त।
होइन त? मिल्यो होइन। त्यसमा त घिउ धेरै हालेर पकाउनु रहेछ, अनि फेरि अलि बढी वेट गेन हुन्छ होला होइन।
दसैँमा पकाएर फेरि
बेला बेलामा पकाउनु भयो अकेजनमा।
ड्याडी मम्मीलाई नि खुवाउँछु कि।
दुईवटै चाहिन्छ पनिर चाहिन्छ होला है, पकाएपछि राखेपछि।
हानिदिने टन्न खाने हो, पकाएपछि पकाउने हो, खाएपछि खाने हो कि। अब कस्तो अहिले पकाएर खाउँ जस्तो भएको थियो ढकनी, कस्तो सोचेर म ढकनी पकाउन रेडी भएर बसेको मान्छे अब यहाँ फेरि अहिले कुरो बिग्रियो क्या।
ढकनी पकाउनु रेडी भएर दुध किन्न गएर लिएर आएर
एकल फोनले बिगार्छ कि मेरो सबै, एकल फोन आएपछि हिँडिहाल्नुपर्छ। अब के गर्नु, सरकारी जागिर खाएको मान्छे भन्न नि हुँदैन साथी हो होइन, केही पनि होइन। म चाहिँ मेरो आफ्नै काम छ, काम विशेषले निक्लिन थालेको अफिसतिर, त्यही भएर अब बाँकी कुरो चाहिँ भरे।
मान्छेहरूले फेरि
मलाई धेरैजनाले चाहिँ पकाउन र खाने मात्रै हो कि तिमी काम पनि गर्छौ भनेर कमेन्ट गरिरहनु भएको छ आजभोलि चाहिँ होइन। काम पनि गर्छु है,
अनि पकाएर खाएर मात्र त फेरि खानेकुरो पैसा चाहियो नि त।
खानेकुरो कहाँबाट आउँछ र फेरि? बाँकी कुरो भरे यो ढकनी पाकेपछि देखाउँछु है। यता ढकनीको दुध उम्रिँदैछ, उतातिर चिया पाक्दैछ। हौ चियामा रङ अझै आएको छैन, चियामा रङ झ्याप्प कडाएन भने मलाई चिया खाएको नखाइ हुन्छ फेरि।
आएको छ।
चिया चाहिँ हुनुपर्छ क्या।
आज ढकनी र पनिर बेलुका खान्छ, अब अहिले बिहान के खाने त?
अहिले त अब बाहिरै खानु पऱ्यो नि, भ्याउँदिनँ।
बाहिरै।
भोक लाग्यो भने खाने, भोक लागेन भने कुदेर आउने, पकाउने खाने।
त्यो पनि ठिकै हो।
म चिया खान थालेँ साथी हो, अलिकति आलु बसालेको छु फेरि। यो चिया चाहिँ मेरो फेरि चिया खाने कपै यत्रो छ हेर्नुहोस्, त्यसमा नि भरि खान्छु है फेरि म चाहिँ।
चिया त मिठो भएछ, मिठो मिठो
ड्याडीको र मेरो चिया खाने कप यत्रो हुन्छ क्या, ड्याडीको नि यत्रै हुन्छ, मेरो नि यत्रै हुन्छ।
मिठो
ड्याडी चाहिँ यसमा दुई कप तिन कप एकैचोटि खानुहुन्छ, मिठो छ।
चिया बबाल मिठो छ है एकदमै।
अनि म चाहिँ यत्रो कपमा एकचोटि मात्रै खान्छु। यो पनिर पनि तार्न भ्याएँ मैले, चिया पनि खाएँ, यो आलु पनि उसिनेर काट्न भ्याएँ। अब चाहिँ चट्ट जाने, भरे आउने, पकाउने, खाने। अब म हिँड्न लागेको गाइस, बाँकी कुरो एकछिनमा हेरिहाल्नु होला है। मलाई पो भरे हो त तपाईँहरूलाई त्यो भिडियो जोडेपछि त अहिले भर्खरै आइहाल्छ नि होइन। फेरि पनि नमस्कार है। हिजो चाहिँ मेरो त्यस्तै भयो, खाना खान नि पाइनँ। बेलुका रातै पर आउँदाखेरि विभिन्न कारणले गर्दाखेरि हुन्छ नि त, कारणवश बेलुका खाउँला भनेको कुरो बिहान खानु पऱ्यो आज। अहिले चाहिँ म बिहानै उठेर गेडागुडी उसिनेर आलु यो हिजोकै हो, फ्रिजमा राखेको थियो, यो पनि फ्रिजमा राखेको थियो हिजै तारेर।
हिजोकै हो,
अनि यो टमाटर चाहिँ अहिले भर्खर निकाल्दैछु। अनि यो अहिले फेरि थप आइटम थपेँ मैले, अलिकति मस्यौराको तरकारी अचार जस्तो पनि, मस्यौरा र टमाटरको मिक्स अचार पनि बनाउनु पऱ्यो भनेर अलिकति थप्यो।
दुध हिजो ल्याएको दुध चियाएर सकिसक्ला, फेरि दुध ल्याउनु पर्ने छ।
फेरि दुध लिन जानु छ, दुध लिन जानै पऱ्यो। फेरि के गर्नु,
1 लिटर जति भए पुग्छ होला अब त।
खाइयो होला 1-1.5 लिटरको त चिया नै खाइयो होला।
ए त्यसलाई त्यो भिजाइदिएको भयो हुन्थ्यो नि साथी पनिर है भिजाइदिएको।
यसलाई यहाँ हालिदिने हो, भिजाइदिइहाल्ने हो। हजुर, यस्तो गरेपछि अब यो यहाँ फुलेर बस्छ कि।
ओ
अनि
तर पनि अलिकति नुन पनि हालिदिउँ होला है।
पानी अलिक धमिलो आइराखेर मलाई दिक्क लागिराखेको छ अहिले चाहिँ।
धाराको फिल्टर सफा गरेको।
ल ट्याक्कै यति गरेपछि अब हाल्ने अलिकति नुन पनि हाल्ने, नुन हालेपछि यो भित्रसम्म
यसो यो चाहिँ हाम्रो आफ्नै तरिका है, यो चाहिँ अलिक सफ्ट भएर बसिरहन्छ अनि पछि
अलिक भित्रसम्म छिर्छ।
ल चलाइदिने होला है चम्चाले।
त्यही हो, चलाउने नै हो, मजाले गन्ध लागिरहेको छ।
एउटा मात्रै स्वाट्ट छिर्ला फेरि। हिजो टिकटकमा कसलाई हो बुढीले बुढोलाई चाहिँ बुढो खालि गेम खेलेर बस्ने रहेछ अरे होइन। अनि त्यसपछि खै कसको बुढा हो होइन, अनि गेम खेलेर बस्ने बुढालाई मासु पाकेपछि चाख्न भनेर दिएको, चम्चामा पहिला मुनिबाट नुन हालेछन् एक चम्चा, माथिबाट एक पिस मासु लिएर चम्चै लगाएर मुखमा हाल्दैछन्।
कसको बुढो गेम खेल्नु बस्नु? एकदम राम्रो गरेछ नि त।
मासु धेरै चाख्न खोज्नेलाई पनि त्यस्तै गर्दा कस्तो हुन्छ।
चाख्न खोज्नेलाई चाहिँ होइन, त्यो धेरै खेलेर बस्ने, मोबाइलमा मात्रै उभिलो पर्ने
दिवसलाई चाहिँ दिदीहरू सबैजनाले बानी बिगारेको हो क्या चाख्न बोलाएर, होइन त?
हो। मलाई चाख्ने बानी चाहिँ दिदीहरूले लगाइदिनु भएको खासमा चाहिँ। यसो मासु पाकेपछि अझ मलाई जस्तै हो भाइलाई झन्, भाइलाई त झन् उसले त चाहिन्छ नै क्या।
विशाललाई प्लेटै लिएर आउने हो, चाख्नु चाख्नु यो पाकेन।
चाखौँ नै चाखौँ, पाकेन पानी सुकिसक्यो त चाखौँ न भन्ने हो।
यस्तो परिकार पाक्दा विशाललाई दिदी धेरै मिस गरेर आउँछौँ।
हो नि,
फेरि यो खिर विशालको एकदम फेभरेट पनि हो, यो अब ढकनी भनेको पनि खिर जस्तै होला।
खिर जस्तै जस्तै आइटम रहेछ। फेरि पनि सम्झ्यौँ है ल विशाललाई
यहाँ फेरि यो समस्या चाहिँ के छ भन्दाखेरि ढकनी चाहिँ पाक्छ कि पाक्दैन हामीले जाने चाहिँ जाने।
पकाउन खोजेको चाहिँ ढकनी हो। अब ढकनी नपाकेर ककनी पाक्न पनि सक्छ आज।
ढकनी पाके त हुन्थ्यो, राम्रै भए त हुन्थ्यो, राम्रो भए चाहिँ हामी सबैलाई चखाउँछौँ फेरि होइन।
कस्तो हुने हो अब यो? हो, आज चाहिँ हामी ट्राई मात्रै गरेको, यो साँच्चै मिठो हुँदो रहेछ भने चाहिँ हामी सबै दिदीहरूलाई पनि चखाउँछौँ।
आज चाहिँ हामी
अनि अब विशाल पनि नेपाल आएको बेला चखाउँछौँ है, मम्मी ड्याडीलाई पनि चखाउँछौँ।
मम्मी ड्याडीलाई पनि चखाउँछौँ, इच्छुक चाख्न इच्छुक मान्छेलाई पनि चखाउँछौँ।
तपाईँहरू कोही हुनुहुन्छ भने पनि आउनुहोस्, यो ढकनी कस्तो हुँदो रहेछ भनेर। पहिला चाहिँ म खाइ हेर्छु अनि मात्रै भन्छु ल। ढकनी भनेर ककनी भयो भने चाहिँ पक्कै चखाउँदैनौँ।
हो त्यो चाहिँ हो। अब यो सबै काटकुट गरेर त के देखाएर पनि भिडियो लामो हुन्छ, दिक्क लाग्छ होला हेर्नलाई।
हो छोडिदिउँ म यो, म यति काटिसक्छु अनि अब लास्टमा मेरो यता डर लाग्यो फेरि, यता यता भन्दा भन्दै डढ्छ कहिले काहीँ त।
पछि ढकनी पकाएको देखाउँला है एकैचोटि। अब पनिरहरू पकाएको पनि के देखाउनु होइन।
यो चाहिँ मस्यौराको लागि, मस्यौराको अचारको लागि मस्यौरा पाक्दैछ, सोयाबिनको मस्यौरा हो।
डढे होइन, दुध लिएर आएर
यतातिर दुध लिएर आइसकेँ मैले तल फ्यामिली डेरीमा गएर बाको पसलबाट। आज बा हुनुहुन्न रहेछ, भाउजू मात्रै हुनुहुँदो रहेछ, दाजु पनि हुनुहुँदो रहेछ, भात खान जानुभएको रहेछ। त्यसपछि मैले एउटा खतरा मिठो चिज पकाएँ, दामी।
के
तपाईँहरूलाई यो कुरो थाहै छैन, अहिलेसम्म मैले यो चिज पकाएकै छैन। हेर्नुहुन्छ? हेर्ने हो?
खै
देखाइदिउँ।
ए हिजो पनिर तारेको तेल।
तेल हो यो चाहिँ, मैले अहिलेसम्म पकाएको छैन नि त यस्तो मिठो कुरा होइन।
सही हो सही हो।
अनि यो पाक्दै गर्छ, तात्दै गर्छ। मलाई कफी खान मन लाग्यो, तर यहाँको
कफी सकेको छ, यहाँ निकालेको छ, यहाँ निकालिदिएको थिएँ मैले बिहान।
कफी सकिएको रहेछ मेरो। ए हो, यो कफी मिठो छ र म चाहिँ
यो चाहिँ नयाँ फ्लेभर रहेछ क्या, यो चाहिँ यसको एड गरेको त होइन, यो अहिलेसम्म टेस्ट गरेको छैन।
मलाई मनपर्ने कफी हो यो।
डार्क एन्ड चक्लेटी भनेको छ, यो कस्तो छ थाहा छैन है।
होइन, यो मिठो छ
यो कफी चाहिँ डेभिडअफ कम्पनीको चाहिँ एकदम मिठो छ कफी होइन, तर यो फ्लेभर चाहिँ टेस्ट गरेको थिएन।
हो। अनि अस्ट्रेलियन कफी भर्खर सकिएको हाम्रो हो।
अस्ट्रेलियन कफी हो। यो चाहिँ कहाँको कफी हो? यो चाइनिज, चाइनाबाटै लिएर आएको हो, चाइनाबाटै लिएर आएको।
यो त थाहा भएन मलाई, चाइनाबाटै आएको जस्तो लाग्छ मलाई। जे होस्,
दुध उम्ल्यो कि उता?
हावा भरेको रहेछ।
ए त्यहाँ छुस्सो गरेको हो। अब कफी खोल्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने कि है, डल्ला होइन त? त्यो तातो पानीको बाफनिर गएर पनि खोल्नु हुँदैन,
हुँदैन, चिसो चम्चा हाल्नु हुँदैन। चिसो चम्चा त पर कुरो भयो कि यहाँ बाफ आउने चिजमा नि खोल्नु हुँदैन कफी चाहिँ, नभए डल्ला पर्छ।
मुनिबाट बाफ आइरह भने के को तातो पानीको छेउमा गएर पनि खोल्नु हुँदैन।
त्यस्तो हो साथी हो। अनि
कति बेर लाग्यो कफी खोल्नलाई?
होइन, यो सबै सफा सफा चाहिन्छ कि मलाई, सफा फोहोर भयो भने मलाई मन पर्दैन कि। अब यो चम्चा छ नि फेरि, यो कोरियन चम्चा हो फेरि, सुनको चम्चा हो साथी।
चिसो छैन चम्चा? सुनको सुनको विशालले लिएर आइसक्यो।
म चाहिँ कफी चाहिँ अलिक बढी तितो खान्छु कि मलाई दुध चिया चाहिन्छ कि कालो कफी अलिक कडा चाहिन्छ।
अब यसलाई टक्क टाइट।
उता डढो कि मसुरा चलाउने हो कि एकचोटि?
अब डढ्दै गरोस्, आफै खाने त हो। डढे छैन,
सानो गरेको साग हो। ए
रातो रातो हुँदैछ भर्खर।
हजुरको फेभरेट कलर चाहिँ रातो हो?
रातो
त्यो कराई पनि रातो छ, यो कराई पनि रातो छ, गोलभेडा नि रातो छ।
मेरो र हाम्रो जम्बो भिनाजुको रातो, जम्बो भिनाजुको पनि रातै हो, रातो कट्टु रातो टी सर्ट लाउनुहुन्छ प्रायः। अनि हाम्रो चाहिँ यस्तो छ है साथी हो, रातो रातो। यो भनेको चाहिँ बेहुली कलर हो कि बेहुली कलर। म कफी खाँदै गरौँ भनेको त्यस्तो भ्याउँदै भ्याइनँ है। धारामा पानी पहेँलो रहेछ, त्यो भएर मलाई दिक्क लागिरहेको छ, सजिलै भएको छैन कि टोइलेटहरू पनि पहेँलो होला जस्तो भइसक्यो।
फिल्टर सफा गरेको एकदम पानी पहेँलो लुगा नधोएको
4 दिन 4-5 दिन अनि बर्बाद भयो नि त यसरी।
10 दिनदेखिको लुगा थुप्रिरहेको, ठ्याक्कै धुनुपर्ने थियो हिजो आज।
काँक्राको गुदी खाँदैछु, आउनुहोस् हेरौँ पाकेको आइटम मेरो।
आएको यो बन्द गरिदिने हो।
यी
आएको
गोलक्क भएर पाकेको छ, यहाँबाट निकालिदिउँ, यहाँ खनाउनुपर्छ।
पनिर चाहिँ कस्तो भयो?
अब यतातिर हेर्नुहोस् पनिर
पाक्दैछ होइन?
दामी तरिकाले पाक्दैछ पनिर। यो चाहिँ एकछिन पाकोस्, पुक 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 उम्लेपछि मिठो हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् काँक्राको मात्रै अचारी तयारी हुँदैछ।
के गर्नु, नुन मलेर राखेको
अनि यहाँ दुध,
दुध तातिसक्यो,
अलिअलि म अरू काम पनि गर्दैछु, फाटाफुट्ट फ्री भयो कि यसो ट्याका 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 गरेर युट्युब काम नै गर्दैछु अनि खाँदै पनि छु।
खाँदै पनि
यो दाँत नहुने लागेको छ है फेरि।
गुडी।
पहिला पहिला दाँत नहुनेले खाने हो कि हाम्रो गाउँघरतिर चाहिँ दाँत हुनेले चाहिँ काँक्रै खाने, दाँत नहुनेले चाहिँ यस्तो।
यहाँ चाहिँ यो काँक्रोको अचार बन्न बाँकी छ। यो सोयाबिन पाको
त्यो अचार पनि बनाइहाल्ने हो, बनाइहाल्ने कि अचार पनि।
बनाइहाल्ने। यो पनिर
यति भाँडामा आइसक्यो, अचार मोलिहाल्ने हो कि।
ओके।
याद अच्छा मारो त्यो हिन्दी गीत गाउँ भनेको आउँदै आउँदैन साथी हो मलाई। साथी मैले चाहिँ यति चामल लिएँ, यो जिन्दगीमा पहिलोचोटि पकाइदिएछ। यो ढकनी चाहिँ, यो चाहिँ वार चामल हो। वार चामल भनेको चाहिँ यतै नजिकै मिल छ यहाँ माथितिर, मिलबाट लिएको। अनि घिउमा भुट्नुपर्छ अरे यो चाहिँ। ओहो, घिउ जमेर स्वाट्टै भइहालेछ।
चम्चा तताउनु पर्छ कि आउँछ?
आउँछ आउँछ।
कहाँदेखि घिउ कोट्याएर खाएको बानी।
ए घिउ त कति कोट्याइ कोट्याइ हुने। ए
के रहेछ यहाँ छेउमा यो?
त्यो यसैको हो।
ए
कति पो हाल्नुपर्छ हौ?
चामल मजाले घिउ निस्किने गरेर भुटेको थियो है।
धेर चिल्लो हुन्छ कि फेरि खानै नसक्ने हुन्छ कि?
ढकनी हो रे। अब ठिकै ठिकै हालेर गरौँ न होइन,
धेरै नहालौँ, धेरै नै चिल्लो पनि खान सकिँदैन नि त। यति हालौँ है, त्यति त हो चामल पुगिहाल्छ।
हुन्छ होला, पुग्छ होला। पुगेन भने पछि अलिकति फेरि घिउ थपिदिएर मिलिहाल्छ नि, तेल जस्तो बनाउने हो भने।
यो खरिएको घिउ त हो नि यो।
सही हो।
कस्तो हुँदो रहेछ हेरौँ है त अब ढकनी।
दुई तारदेखि चामल हाल्ने भन्ने कुरो थियो है।
सिक्दै हो साथी, सिक्दै। यो चाहिँ कस्तो हुन्छ के हुन्छ खै, हाम्रो त तिर यस्तो ढकनी पकाउँदैन खास भन्नुपर्दा चाहिँ। यो खास ढकनी कहाँको चलाउनु हो
यो पूर्वतिर कस्तो लाग्यो मलाई, झापातिर, विराटनगर, झापा यता के पूर्व, अझ पूर्व के के हुन्छ नि ठाउँ।
यो ढकनी चाहिँ हाम्रोतिर चाहिँ चलन छैन साथी हो। योचोटि पकाएर मिठो भयो भने म चलन चलाइदिन्छु फेरि। म त एरिया भ्याइदिने हो नि त, एउटा गाउँै भ्याइदिन्छु नि त पकाएर। यस्तो हुन्छ है ढकनी यसरी पकाउनु भनेदेखि। ढकनीको भिडियो हेर्दै बनाउँदैछ नि साथी हामी चाहिँ। सेतै छ सेतै,
छैन, अघि नै चामल यस्तो सेतो कहाँ थियो, यस्तो रातो रातो भइसकेछ।
अलिअलि रातो भएछ है।
अब भुटेको भुटेको अब चाहिँ डढ्छ होला कि है।
हेर्नुहोस् साथी यहाँ अचार, पनिर खतरा देखिएछ है पनिर चाहिँ।
त्यसपछि यहाँ अर्को अचार काँक्रोको मात्रै, यो चाहिँ नमोटाउने। अब ढकनी नि मोटाउने, अचार नि मोटाउने हो भन्दाखेरि बर्बाद हुन्छ नि त। दुध साथी यो यतिको भयो होइन। अनि यो भिडियोको त भरै हुँदैन, मान्छेले रङ पो हालेका छन् कि भनेर डरेर लाग्यो न, चामल डढेर तितो हुने हो कि। ए सिकाइदिनुहोस् है झापाली साथी हो। कतिको बनाउने हो?
अब चिनी कतिखेर हाल्ने हो थाहा छैन, अब चिनी चाहिँ अब हाल्ने हो कि दुध हाल्ने होला। सेलाएपछि भन्नुभयो कतै कतै नसेलाई हाल्ने भन्नुहुन्छ, म नसेलाई हालिदिन्छु।
ओहो भ्या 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 भ्या।
तर हाल्नुपर्छ होला होइन।
कति पकाउने हो यो?
पुरै अब दुध धेरै हाल्ने, ढाकी ढाकी पकाउने हो, दुधभरि हालौँ न।
साथी यतिको बनाएको छौँ हामीले चाहिँ, दुध चाहिँ यति हालेको छौँ त्यति चामलमा।
अझ हाल्छौँ, अझ भएन भने अझ हाल्छौँ।
अहिले फेरि हेरेर विचार गरेर फेरि हाल्छौँ, अब सिक्ने त हो।
आम्मामामामा, पुरा ढकनीलाई ढाकी ढाकी पकाउनु पऱ्यो। ढकनी भनेको ढाक्दाखेरि उम्लिने होला, फेरि डर पो लाग्ने छ त है।
कालो साबुनले टल्काएको क्या यसले।
ए
यो चाहिँ सिलाबरको भाँडो हो। त्यो कालो साबुनमा चाहिँ के हुन्छ भने त्यसले लगाएपछि यस्तो टल्किन्छ कि यस्तो टल्किन्छ कि। ल हेर्नुहोस् यहाँ ठिलिक्क टल्काएको छु मैले।
यो चाहिँ यस्तो भयो होइन। अनि मैले चाहिँ दुध थपेँ फेरि।
यस्तो हुँदैछ है, यस्तो हुँदैछ हेर्नु है। अब कति बेर खै के हो के हो केही जाने छैन।
यो पुरै सुक्ने त होला नि होइन, यो कि खिर जस्तो बाक्लो बाक्लो छोड्ने हो कि पुरै सुक्ने हो कि हो?
सुक्ने हो सुक्ने, हेर्नु पऱ्यो एकचोटि युट्युबमा फेरि।
त्यसपछि सानो
ल ढकनी चाहिँ यस्तो ककनी गरेर खाने जस्तो भयो होइन।
मिठो चाहिँ मिठो भएछ। भगवान्लाई नि चढाइसक्यौँ यहाँ होइन। अनि त्यसपछि भगवान्लाई प्लेटमा।
यहाँ चढाएका छौँ हो। भगवान्को नाममा यति ढकनी, मेरो नाममा यति ढकनी।
अनि यो ढकनी चाहिँ फर्स्ट ट्राई गरेको हामीले। अब नेक्स्ट टाइम चाहिँ मैले के सुधार्नु पऱ्यो थाहा? अलिक धेरै भुट्नु पऱ्यो चामल है,
चामल धेरै भुट्नु पऱ्यो फेरि यो
कलर आएन
लोकल चामल जस्तो चाहिँ नि नहुँदो रहेछ कि, त्यो अर्को लङ्ग्रे नै चाहिने रहेछ कि।
हुँदो रहेछ, लङ्ग्रे नै चाहिँदो रहेछ। हामी बाठो भएर
ए लङ्ग्रे नै चामल पनि यहीँ थियो। अब बाठो भएर मिठो खानु
होइन, बाठो भएर उहाँ लङ्ग्रेन भन्दा यो मिठो हुन्छ भनेर
पऱ्यो भनेर ए यसमा बनाएको त्यो त खिर जस्तो जस्तो नि भयो।
अब बन्द गरिदिउँ होला है यसलाई।
खास ढकनी कस्तो हो के हो, अब खानुपर्छ एकछिनमा।
जे होस् राम्रै छ।
खाँदा मिठो भयो भइगयो। अब यहाँ हाम्रो ठुलो दिदी पनि आउँदै हुनुहुन्छ। ठुलो दिदी यतै कता नजिकै आइपुग्यो भने जस्तो लागेको थियो। यता बोलाउँछु, हेर्दैछु बाटोमा आएको जस्तो देखिनँ। अनि अब दिदी आएपछि चट्ट बसेर खाइन्छ, त्यही हो। अब ढकनी चाहिँ खास ढकनी जस्तो अलिक भएन कि, ढकनीमा अलिक सग्लो सग्लो चामल हुने हो कि जस्तो नि लागिरहेछ। अब खासमा चाहिँ लोकल चामल जस्तै खिर जस्तो पकाउने हो कि यो फर्र पार्ने हो, यो कुरो थाहा भएन।
कलर पनि आएन, फर्र पार्ने हो यो। फर्र पार्ने भन्ने सुनेको छु मैले धेरै ठाउँमा। यो चाहिँ लोकल चामल फर्र परेन के, लटक्क पऱ्यो, लपक्क लटक्क होइन लपक्क हो।
लोकल चामल त फर्र पर्दैन नि त, लोकल त लपक्क हुन्छ नि त होइन, लपक्क हुने हो। ठिकै छ, अब अर्कोचोटिदेखि फेरि लामो चामल भुटौँला नि होइन।
ओके।
हाम्रो घरमा दुईजना मान्छे आउँदैछन्, को हुन् भने यहाँ देखाउँछु, को आएको छ नि हेर्छु है।
प्लास्टिकको फोक्सो छ।
अब सर्प
छैन सर्प छैन,
एकछिन आउनु,
सर्प झन् के भयो?
यहीँ झुन्डाएको छ कि यहीँ छ।
आइज आइज
नाइ त्यहाँ उता राख नि, आउँदैन त, आउँदैन म त।
आइज आइज।
ल ल म राख्छु ल।
त्यो सर्प चाहिँ ल्यायो भने त्यो
सर्प आउँदैन क्या, कहाँ आउँछ त नि? ल भित्र सर्प भित्र राखेपछि त आइज नि, ल आइज।
अहिले ल्याउनलाई।
सर्पले कस्तो हात्ती आउँ ल आइज, माइली आइज।
अब त्यो भर्रामा राखेको छु, अहिले निकाल्दाखेरि म तर्सिन्छु होला क्या।
हो यसरी बेला बेला आउनुपर्छ क्या तिमीहरूलाई
बस्नु बस्नु
आऊ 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 भन्दा नि नआउने, अनि हो यसरी बेला बेला आएको रमाइलो हुन्छ त नि।
हो नि, भर्खर कहिले कोही नआउने, जहिले हामी मात्रै कुद्नुपर्ने होइन।
अब रमाइलो भयो नि त। बिनाजु घरमै पसिना
एक दुई घन्टा त सुतिहाल्नुहुन्छ नि भने औषधि खाँदैन हिँडेको।
ए मजाले
औषधि खाँदै बेहोस बनाइस् क्या?
गर्मी भयो, गर्मी भयो, गर्मी भयो।
होइन।
गर्मी भएर आएको छैन। यतापट्टि बस्दा अनि दुइटैलाई सँगसँगै हुन्छ। यो यसले फेरि हो यस्तो चटक देखाउँछ, हे भगवान्, यसले चटक देखाउँछ क्या।
यो फेरि यो चाहिँ विवाहलाई फोन गरेर भन्छु है मैले।
ऊ दुइटैले चटक देखाउँछन् फेरि।
उता लिएर गइसक्यो।
यो उतै लैजा,
अँ बाँडेर दुईजनामा आधी आधी बाँडेर पठाइन्छ अहिले।
यो चाहिँ अहिले
लाटो
पुरै लाटो यो अस्ति लिएर आएका खानेकुरा बल्ल खाइसकेका छौँ।
स्याउ कसले ल्याएको, केरा कसले ल्याएको, साटेर उतै पठाइदिने। यो स्याउ ल्याएकोले केरा लैजाऊ, केरा ल्याएकोले स्याउ लैजाऊ, यहाँ चाहिँ हुँदैन। पुरै कोसेली बोकेर आउँदैन यार, लाजा मर्दै यार, बिज्यो त यार।
झोला यस्तो लिएर मऱ्यो त्यो त बिग्रियो थियो माइत।
लु पानी खाऊ क्या।
होइन
दिदी ढलेर तलतिर दही पसलको अगाडितिर ढलेको कि भनेर बिजोग भयो फेरि।
होइन, त्यो डेरीबाट राइस त्यस्तो हामीले बिस्तारै हिँड्यौँ है।
ल साथी, हाम्रोमा दुईजना दिदीहरू आउनुभएको छ। दिदीहरूले चाहिँ कोसेली ल्याउनु भएको छ। यो कोसेलीमा चाहिँ केरा छ, स्याउ छ, अनि यो चाहिँ नल्याएको भए पनि हुन्थ्यो भन्दैछु म। अनि पुरै गर्मी भएर बिचरा पसिना काटेर आउनु भएको छ आदरणीय दिदीहरू। बेला बेला भइसरी आए त कस्तो रमाइलो हुन्थ्यो। आउँदै आउँदै
तिमीहरू नखाने? खाऊ न तिमीहरू
मैले त फ्यान्टा छोडेको,
बिबस खाने हो
खाऊ न आज।
एक घुड्की चाहिँ खान्छु म।
एक घुड्की मात्रै
यो पहिला एकचोटि फ्यान्टा खाएर लास्टै मातेर मुख छाडेको थिएँ कि छिमेकीलाई, अनि त्यहाँदेखि मैले खान छोडेको। यस्तो मुख छाडेछु नि पछि पो होसमा आउँदा थाहा भयो, लास्टै कडा हुन्छ कि फेरि।
कडा रहेछ।
यो त्यतै थपेर चलाउनु पर्छ यसलाई।
तिमी खाऊ अलिकति।
म त खाँदिनँ।
आमामा, मेरी आमा गुलियो
गुलियो कडा कस्तो फेरि।
गुलियो।
यसो भन्छ है।
मेघनाको स्कुल थियो आज? आज एक दिन चाहिँ स्कुल खुलाएको रहेछ है। कस्तो भयो त?
ल अब हामी एकछिन गफ गर्छौँ है।
बिचरा रियाज कस्तो निदाएर जाँदै थियो।
यहाँ मैले कोसेली चाहिँ यहाँ ठडाइदिएको छु साथी हो, केरा र स्याउ।
छिटो फोन गरेँ किन भात खाएर, म त भात खाएर सुतेको पो थिएँ।
कोसेली बोकेर आउँदैन यार दिदीहरू, के भन्नु अब यार। भनौँ भने आफ्नो मान्छे, नभनौँ भने गाँडो मान्छे भन्थे, नबोक नै नबोक कोसेली भन्छु। खान त्यति अहिले मिठो भयो
त्यति खाइस नि,
बरु
भने
त्यति खाइसक्यो
माग्छु क्या, बरु माग्छु क्या।
थप्छ कि, मिठो भयो भने थप्छ कि अहिले फेरि।
यो तरकारी नि अलिक
एक चम्चा, एक चम्चा।
खान है, खा कस्तो चाहिँ भुँडी त ठुलै छ त नि
सक्दिनँ नि भाइ, भर्खर खाएको छ तर भरिसक्यो नि त, दुई कप फ्यान्टा खाएँ।
यो यति पनि छैन है दिदी,
तरकारी ल, तरकारी नि अलिक घटाइदेऊ।
साथीहरू। ढकनी खाएको ककनी गए जस्तै भयो।
खिर जस्तै हुँदो रहेछ है।
हजुर अलिअलि त खिर जस्तो हुँदो रहेछ क्या है।
बास्ना खायो
अलिअलि हुँदो रहेछ खिर जस्तो।
ऊ त्यो चम्चा पाउन एउटा यहाँ, यो अचार चाइनाको अचार चखाउँ।
कुन
मासु पनि त दिनु पऱ्यो नि,
गेम पकाएको थियो म त खान्न।
मासु पनि त खानु पऱ्यो नि।
मुसो तारेको तेल चाइना चाइना
चाइना मुसो तारेको तेल चाहिँ हुँदैन साथी, होइन?
बरु नेपालमा चाहिँ बरु चिकन भनेर मुसो तारेको तेलमा बेच्छ होला होइन, चाइनामा त जे हो त्यही मात्रै हुन्छ, त्यस्तो हुँदैन।
हो
म त खान्नै भएन मैले।
यहीँ हालेको हो हामीले चिकनको अचार। खान्छस् खान्नस् भन
सुरुको तेल त चाइनाको होला नि त।
ल, यति खान्छस् खान्नस्? चिकन हो त खान्छस्?
खान्न।
नि यति खाइसु
ल खान आइरहँदा अलिकति
केही हुँदैन।
केही नै हुँदैन, म त खान्छु कति, मलाई झन् जुन पाइती मासु नखाने मान्छे
कहाँ हुन्छ हो यो। ए खा,
नले भाइ
हो
सब कुरा चाइनाको चाइनाको खान्न लाउँदिनस्।
मलाई चाहिँ मिठो लाग्यो होइन।
भयो नि, म नखाने जस्तो भइदियो।
कस्तो मिठो बास्ना आयो नि अन्त।
खा, क्यामेरा अफ गरेर खान्छस् त?
खा खा एउटा
खान्न।
ढकनी कस्तो लाग्यो मलाई?
ढकनी मिठो लाग्यो,
खिर मिठो कि ढकनी मिठो है?
खिर मिठो है।
फेरि मिठो।
है
यो 3 लिटर दुधमा त ढकनी खिर त कस्तो मजाको लतक्क पऱ्यो, कस्तो राम्रो पाक्थ्यो।
अस्ति राति हाम्रो फेरि हो यस्तै भयो त, चामल धेरै हालिहाली चिठी लाउनु।
चिठी लगाएको खिर
ल साथी, हामी खाँदैछौँ अब ढकनी सकनी ककनी खाँदैछौँ। अब यस्तो छ आजको मेरो खाना चाहिँ।
आउन
यो मोलेको अचार, यो चाहिँ यो अचार, यो अचार। ओहो भात त धेरै पर्छ मलाई अहिले पनि। यो अनि यो चिकनको अचार पनि मिसाएँ मैले। म चाहिँ स्याउ खान्छु।
पानी
पानी आयो।
दिदी कोसेली ठ्याक्कै पानी आ।
अब दराज साथीहरू, हामीलाई एउटा दराज चाहिएको छ। दिदी दराज किन्न आइसक्यो यहाँ, एउटा एक्स्ट्रा सोकेसवाला दराज किन्न आइसकेको खासमा होइन।
बुझेर त तर कोसेला है।
विभुले यता बोलाएर दराज किनाइदिन्छु भनिसकेको थियो भरे,
अब जान्छु दराज
चित्त बुझेन त्यहाँ भइको
त्यो चित्त बुझेन अर्को ठाउँ जान्छु अब।
हो। पानी पऱ्यो तर ठुलो पानी खासै धेरै बेर आउँदैन।